हेलो साथीहरू, नमस्ते। आज चाहिँ मसँग छ मकैको चामल, मिसा खाना है, अन्त सब्जीहरूमा यो छ, भेन्डी छ, दाल र के भन्छ लौका, अनि मासुको अचार, अनि मासु छ थोरै। आज चाहिँ दिदीको छुट्टी हो। दिदी चाहिँ केही कामले साथीहरूकोमा जानुभएको छ, म एक्लै छु। अब म घरमा आज एक्लै छु। बोजू उता खाना खाँदै हुनुहुन्छ, म यता खाना खाँदैछु। खाएँ ल। धेरै पछाडि खानु, जस धेरै वर्षपछि खाएको हो क्या मकैको चामल चाहिँ। हाम्रो भाउजूले ल्याउनु भएको रहेछ र ल्याइदिनु भएको थियो। सो मलाई पनि मनपर्छ भनेको थियो, दिदी ए भाउजूले सम्झिनु भयो। Thank you so much माया भाउजू। डल्ले खोर्सानी, मासुको अचार, लसुन, यो चाहिँ बक हो। हल्का मामरी पऱ्यो खानु, यो झन् मिठो हुन्छ क्या मामरी चाहिँ मलाई। केटाकेटीमा पहिला यही मकैको भात है कति नसकेको कति मिसाएर खाने हो भनेर कस्तो रिस उठ्थ्यो, रुन्थ्यौँ। अहिले यही खानालाई तडपिनुपर्छ। मामरी त झनै मिठो क्या। लसुन, चाहिँ म एक्लै थिएँ र पकाएको मैले सानो प्रेसर कुकरमा। मामरी झन् लास्टै मनपर्छ क्या मलाई। यो मामरी कस्तो मिठो हुन्छ साथीहरू, तपाईँहरू कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् ल। तातो तातो मामरी त झन् कति मिठो क्या।
बोजूलाई पनि खाना दिइरहेको थिएँ, खाँदै हुनुहुन्छ होला एक्लै उता, म यता। हाम्रो दादी आमा, हामी चाहिँ बोजू भन्छौँ। कस्तो पिरो नभएको भन्दा। मासुभन्दा त सब्जी नै मिठो हो। हाँसको मासुको अचार, अन्त बफ मासु, भेन्डीहरूको सब्जी मिठो। खोर्सानी खानु पर्यो, त्यो पिरो भएन क्या। यो चाम्रो मासु त मलाई त्यही भएर मन पर्दैन क्या, सिकुटीहरू पनि टोक्नै सक्दिनँ, गलेर त्यो गलिसक्यो। पुरा सिटी लाएर पकाएर खाने बेला भएको छ हौ। चबाउनु सक्दिनँ, एकदमै मुख गल्छ क्या गर्दा गर्दा। यो मासु, त्यो अचार चाहिँ चपाउँदा चपाउँदा मेरो चिउरै गल्ने रहेछ हौ। हेर्नुहोस् न। यस्तै थाक्छ के टोक्दा टोक्दा। ल, सबैजनालाई धेरै धेरै धन्यवाद है। मैले चाहिँ आज चाहिँ खाना खाइसकेँ। भिडियोलाई फुल वाच गरेर हेरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् अनि बेल आइकन घन्टी पनि क्लिक गरिदिनु होला। भिडियोलाई चाहिँ स्किप नगरिकन फुल हेरिदिनु होला। ल, म पनि हजुरहरूको भिडियो त्यसरी नै हेरिदिनेछु भन्दै आजको भिडियोदेखि बिदा हुन चाहन्छु। बाई।